डल्ले पनि थियो नि, तर उहाँको कस्तो भइरहेछ।
टेस्ट कस्तो हुँदैछ?
My favourite, एकदम मिठो छ।
दामी छ है।
पुलिसको त्यो लोकअपहरूबाट थुनाइ पनि भयो। अनि त्यो कुराहरूबाट मलाई अन्तिममा ख्रिस्टको प्रेमले कसरी जित्यो भन्ने कुरामा छ। अनि अन्तिममा मैले शुभम मामालाई भेट्ने मौका पाएँ बेङ्गलोरमा बाइबल स्कुल उहाँद्वारा, अनि आज उहाँसँग भेटघाट हुँदै।
ल साथीभाइ हो, हामी चाहिँ अब तात्दै पानी झर्दैछ।
घर जाउँ भनेको कि पानी परेर यहाँ हाम्रो आगो पो तापै हुँदैछ साथीभाइ। के गर्ने यहाँ केटाहरू
हेलो।
हेलो गाइस,
हो। गुड मर्निङ सबैजनालाई। र अहिले भने फेरि पनि यहाँनिर मामरिङ भ्यू पोइन्टमा आइरहेको छु हो। सो किन आएको भन्दाखेरि चाहिँ अलिकति हामी सेवा जानु पर्ने भएकोले गर्दाखेरि सो अलिकति यहाँनिर बाटोमा देखेर चाहिँ अलिकति यो भ्यू पोइन्ट पनि अलिकति तपाईँलाई एक्सप्लोर गरौँ न भनेर चाहिँ यहाँनिर देखाइरहेको छु हो। अनि यहाँनिर चाहिँ यो चाहिँ भर्खर भर्खर बनाएको छ, लगभग कति हो एक महिना जस्तो भयो यो बनाएको है भाइ।
एक महिना।
यहाँ यता हाम्रो प्रयास भाइ हुन्छ हौ, के भन्थ्यो दुई चार शब्द?
भनेपछि आज चाहिँ हामी नामथाङ सेवामा जाँदैछौँ अनि परमेश्वरको महिमाको लागि।
बाबा आउनु भएन,
आज बाबा आउनु भएन, आज हामी यति चारजना मिलेर गएका छौँ। खुसी लागिरहेछ आज यसरी हिँड्नु पाउँदा परमेश्वरको सेवाको लागि।
खुसी लागेको है, धाउनु पऱ्यो नि। र जुन चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ है, यो अटल सेतु ब्रिज, यहाँदेखि एकदमै राम्रो नजारा देख्न सक्नुहुनेछ है।
घर पुरेको त
यो 1-2 किलोमिटर छ है, त्यो कि 1 किलोमिटर, एक किलोमिटर रहेको छ त्यो ब्रिज चाहिँ हो।
1 किलोमिटर।
र यो चाहिँ जुन चाहिँ यो मुनि देख्दै हुनुहुन्छ यो चाहिँ मामरिङ गाउँ बस्ती हो, यस्तै मजाको छ हो। यो चाहिँ भर्खर भर्खर बनेको भनौँ न। ए I love Mamring भनेर यहाँनिर लेखिएको छ हो। यहाँनिर यता हाम्रो रेबिका बहिनी हुनुहुन्छ।
हेलो, जय मसीह सबैजनालाई। यो चाहिँ मामरिङ भ्यू पोइन्ट रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, दामी लाग्यो। अहिले चाहिँ हामी सेवकाईको लागि जाँदैछौँ अनि दामी रहेछ एकदम जग्गा, तपाईँहरूले देख्न सक्नुहुन्छ। Let's enjoy the video.
Hello hello, जय मसीह सबैजनालाई। के उयो हो भिडियो कि भ्लग हो? यो साथीभाइ अब हुन्छ यहाँबाट पनि निस्केको हो, एकैचोटि म तपाईँलाई माथि पुगेर देखाउँछु। यहाँ केटाहरू जाँदैछ हो, हेलमेटहरू लगाएर राख्नुपर्ने हुन्छ। ल साथीभाइ अहिले भने चाहिँ हाम्रो बाइक पनि थन्काइसकेको छौँ। सो यहाँ दुईवटा, एउटा बाइक एउटा स्कुटी यहाँ थन्काइरहेको छ। अब भने चाहिँ हामी सिधै चर्चतर्फ हामी लाग्नेछौँ। ल लागौँ जाउँ। यस्तो छ गाइस, भयो।
हजुर
ल लागु लागु लागु, ल ल ल जाउँ यता।
भ्लग पनि भएछ त।
ल साथीभाइ चर्च जाने बाटो चाहिँ यो रहेछ हो।
आमा ऐना ठिकै रहेछ हो।
हामी चाहिँ यता बहिनी आउँदैछ हो। साथीभाइ अहिले भन्छ चर्च पनि आइसक्यो। यहाँ केटाहरू बसिरहेको छ। अब चिया के चिया पर्खेको केटाले, के पर्खेको?
होइन आज छैन, आज
चिया खानुहोस् भन्नुभयो, अब ल्याएको छैन। अब
आशामा
आशामा बसिरहेको छ है।
आशामा छ हामी।
हाम्रो चर्चको नाम बिग्रिरहेको छ, करेक्सन गर्नु लाउनुपर्छ है।
के भन्छ
जियो जियो पो भइरहेको।
जेठायो जेठायो ज्यायो
के गरेको बहिनी?
अँ जेओयु जस्तो होइन, जेटो।
मेसेज गरेको।
हाम्रो।
ल साथीभाइ अब भन्छ हामी भित्र पसेको हो।
कहाँ बस्छ त्यहाँ बुढोहरू लाग्ला,
र
बुढोहरू लाग्ला।
हाम्रो स्ट्यान्ड पनि बनाइसक्यो हो। गीत छानेको
गीत छानेको यसो ब्याग गयो भने चाहिँ।
गाउने मान्छे फेरि यस्तो छ।
पुलिसको त्यो लोकअपहरूबाट थुनाइ पनि भयो। अनि त्यो कुराहरूबाट मलाई अन्तिममा ख्रिस्टको प्रेमले कसरी जित्यो भन्ने कुरामा छ। अनि अन्तिममा मैले शुभम मामालाई भेट्ने मौका पाएँ बेङ्गलोरमा बाइबल स्कुल उहाँद्वारा। अनि आज उहाँसँग भेटघाट हुँदै भयो। अनि मेरो जीवन कसरी ख्रिस्टले परिवर्तन गर्नुभयो भन्ने कुरो कुनै दिन मेरो गवाई भन्नेछु। र यो मेरो 2025 को दोस्रो कविता हो। मलाई त यही बाटोको बानी परिसकेछ कविताको शीर्षक छ। कविता यसरी सुरु हुन्छ। अब फर्केर जान छैन मलाई त्यही बाटोहरूमा जहाँ मेरो कुनै अस्तित्व थिएन। मलाई त यही बाटोको बानी परिसकेछ, मलाई यही बाटोको बानी परिसकेछ जो म येशूसँग हिँडिरहेको छु। हिजो कुलतमा थिए, सुधार्नेहरू कोही भेटाइएन। आज सुधारमा छु, बिगार्नेहरू धेरै आउँदैछन्। मलाई त यही बाटोको बानी परिसकेछ जुन बाटोले अनन्तसम्मको यात्रा तय गर्छ। अब मलाई हतार छैन, मलाई त यही बाटोमा बिस्तारो हिँड्नु छ। अब मलाई हतार छैन, मलाई यही बाटोहरूमा बिस्तारो हिँड्न छ जुन बाटोले अनन्तसम्मको यात्रालाई तय गर्छ। बडो अजीब लाग्छ मलाई, हिजो सम्हालिने ठाउँ नपाउँदा म कति अतालिएको थिएँ। बडो अजीब लाग्छ मलाई, हिजो सम्हालिने ठाउँ नपाउँदा म कति अतालिएको थिएँ। आज सम्हालिएको छु र अतालिनेहरू र अल्मालिनेहरूको घुइँचो लागेको छ। मलाई मेरो साथीको प्रश्न, तिमी एक दिन चर्च नजाँदा के हुन्छ? मेरो साथीको प्रश्न, तिमी एक दिन चर्च नजाँदा के हुन्छ? र मैले भने, तिमी पनि त एक दिन खाना नखाऊ के हुन्छ? कुरा थियो भोक र तृष्णाको, तर साथीले आत्मा र शरीरको भिन्नतालाई छुट्याउन सकेन। अब तिमी नै भनिदेऊ। बरु संसारसँग सम्झौतामा बाँचेर के को विकल्प गर्छौ तिमी? संसारसँग सम्झौता गरेर के को विकल्प गर्छौ तिमी? बरु फर्क, हिजो सम्हालिने ठाउँ नपाउँदा कापेको मेरा पाइलाहरू, काँडाहरूले बिझाएको मेरो पाउहरू, यही अनगन्ती घाउहरूले खोजिरहेको छ बिसाउने ठाउँ। गहिरो निद्रामा झस्केका मेरा सपनाहरू, त्यो कालो रातमा तर्सिएको मेरो आत्माले पनि बिसाउने ठाउँहरू खोज्दैछन्। धमिलेको यो भविष्य, ओइलाइएको सपनाहरू पनि त ख्रिस्ट येशूमा पुरा गर्न छ। तिम्रो सानो चोटले दुखाएको त्यो मन, झनै उहाँ त भाँचिए, छेडिए र कुटिए, त्यसै कारण त तिमी जिउँदैछौ। खोजेर भेटाउनलाई तिमी हराएको हुनपर्छ।
तिमी आफै टाढिएको हौ ईश्वरबाट। खोजेर भेटाउनलाई तिमी हराएको हुनुपर्छ, तर तिमी त आफै टाढिएको हौ ईश्वरबाट। तिमी त संसारको रङ्गीन मजामा ख्रिस्टलाई भुलेछौ। तिमीले त संसारको रङ्गीन मजामा ख्रिस्टलाई भुलेछौ। यसै कारण त रोगीलाई मात्र वैद्यको खाँचो पर्छ। यसै कारण त मलाई यही बाटोको बानी परिसकेछ। यात्राले बेसरी थाकेर बिसाउने चौतारी भेटाउँदा कति आनन्द मिल्छ होला। यात्री थाकेर प्यास लाग्दा पानीको मोल भेटाउँदा कति आनन्द मिल्छ होला। त्योभन्दा पनि आनन्द येशू ख्रिस्टलाई भेटाउँदा मिल्नेछ। आमेन। धन्यवाद।
चोटहरूलाई परमेश्वर निको पार्नुहुन्छ। यो बिहानीको समयमा जसरी तपाईँको जीवनलाई प्रभुले देख्नुहुन्छ। जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा प्रभुको अगाडि आउनुहोस्। प्रभुलाई आराधना गर्न नरोकिनुहोस्। अझै प्रभुको आराधना बगेको होस्, त्यो आवाजहरूले गुन्जेको होस्, हरेकको हृदयबाट परमेश्वरको आवाजहरू गुन्जेको होस्। आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु।
आवाजहरूले गुन्जिएको होस् प्रभुले। आराधना, आराधना।
डल्ले पनि थियो नि, तर उहाँको कस्तो भइरहेछ।
टेस्ट कस्तो हुँदैछ?
My favourite, एकदम मिठो छ।
दामी छ है।
चिसो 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 जाडो।
चिसो छ, म छिप्पिएको खालको चिसो रहेछ। ल साथीभाइ, अब भन्छ हाम्रो खाना पनि आइसकेको छ, आधी चाहिँ खाइसकेको छु हो, धन्नै बेसी पठाएछु यो भिडियो गर्नु, भिड छ।
म अलि खान्छु नि। यहाँ कहाँ थियो, कहाँ छ यो?
खाऊ।
त्यही आऊ भन्नु
के कस्तो हुँदैछ?
एकदम जाडोमा
टेस्ट गर न, टेस्ट गर न एउटा, टेस्ट गर न।
अम्बो हाम्रोमा चाहिँ भिडियो सुन्नु न,
चाहिँ यहाँ लोकल कुखुराको सुप
कुखुरा पनि
मैले चाहिँ
एकदम
देखाइदिइहाल्नु।
दुई बजे दिइहालेको हो। खोइ त अन्त यो पिस त एउटै मात्रै छ त।
यो वान वान चोक्टा तुरुक तुरुक झोल हो नि त।
के मिठो हुँदैछ तिम्रो?
बिस्तारै बोल्नु है, बिस्तारै बोल्नु सुन्छ है।
किन
पानी हो।
दामी छ यतिको खाना त जिन्दगीमा कहिले खाएको थिएन।
हो र?
Thank you बहिनी।
परमेश्वरलाई धन्यवाद होस् है।
Thank you भने
हामी खाइसक्यो।
ल साथीभाइ,
ल साथीभाइ हो, हामी चाहिँ आगो ताप्दै पानी झर्दैछ।
घर जाउँ भनेको कि पानी परेर यहाँ हाम्रो यी आगो पो तापै हुँदैछ साथीभाइ। के गर्ने यहाँ केटाहरू हो आगो ताप्नु, यहाँ कुकुरहरू आगो ताप्नु आउँदैछ हो बिचरा।
हेलो गाइस, जाडोमा आगो ताप्दै हुँदैछ, ज्यान जोखिम बनाइहाल्यो।
यहाँ केटाहरूले पर प्र्याक्टिस गर्दैछ हो भोलिको लागि,
भोलि सेवाको लागि प्र्याक्टिस।
भोलि सेवाको लागि। यस्तो छ, आगो तापै हुँदैछ, बिजोग भइरहेछ साथीभाइ। घर जाउँ भनेको अब घर पनि अब एकदमै पानी परेर हो, एकदमै वेदर चेन्ज भइरहेको छ। ओ कति रह्यो पानी?
सबै पानी झर्दैछ।
पानी पर्दैछ होइन? पानी पर्यो, आगो तापै हुँदैछ।
भिडियो।
अच्छा कतै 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 आगो ताप
सुन है आकाश।
कतै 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 के दिनु तँलाई?
8 मिनट भइसक्यो। आगो ताप्ने ठाउँ त मजाको बनाएको है, फोल्डिङ सोल्डिङ।
तिम्रो भ्लगको नाम के हो खासै?
मेरो भ्लग होइन, मेरो पेज मात्रै छ।
इजिकल भाइ पेज मात्रै
इजेटा इजी
इजी बान्धवा
टोइलेट जाउँ भनेको मान्छे छ भित्र, ज्यान जोखिम।
को छ मान्छे? र अहिले भन्छ हामी हालैमा भन्छ निस्केको चर्चबाट सेवालाई सकेर निस्केको। अब आजको सेवकाई के कस्तो लाग्यो तिमीलाई?
आज धेरै आशिषित भयो। हामी परमेश्वरको उपस्थितिमा धेरै बस्न पायौँ अनि परमेश्वरलाई महिमा दिन पायौँ। खुसी लागेको रहेछ, खाना पनि मिठो पायो, लास्टमा चिया पनि खाएर आएको।
हुन्छ, जानु पऱ्यो हुन्छ। ल पानी परेर अलिकति टाइम बितेको छ, तर केही छैन। अब यहाँ इजिकल हुनुहुन्छ हो।
ल सबैजनालाई अब हामी सेवा सक्यौँ। आजको एकदम ब्लेसेड भयो एनयुसिसीको meeting. See you next vlog सुबामा हुनेछ फेरि।
र अहिले भन्छ हामी मेन रोड आइपुगिसक्यौँ हो। पानी परेर यस्तो जाडो भइरहेछ साथीभाइ,
हेलमेट भिज्यो नि सबै।
भिज्यो नि
त्यस्तो छ हो।
तिम्रो ठुलो नै लगायो, मेरो त सानो भित्र छ।
फेथ होप लभ
बाहिर
भित्र पसेन, भित्र नपस्ने हिसाबले नै मैले हालेको।
हो के
ठुलो पानी परेन नि त सामा त। ए ठिकै छ हो,
हो
यसो अफ गरेर
थाक्न छ नि, ल्याउ ल्याउ।
तपाईँको भिज्यो?
ए भिजे पनि लगाउनु त पऱ्यो।
सुकाउँदा हुन्छ भोलि। बाटोमा कुखुराको मासु पाइन्छ
अहिले कहाँ पाउँछ हौ मासु?
त्यहाँबाट होइन, त्यो साथीकोमा।
त्यो मासु नपारे तल त्यो उयसमा उयो बनाएको याद छैन?
कुदाम होइन बाइक,
अँ भाइ
बाइक कुदाम होइन।
बाइक नकुदाउँ, म तिमीलाई कुनै दिन दिन्छु नि ल, तिम्रो गर्लफ्रेन्ड लिएर जाऊ न अन्त एक दिन।
कलेज लगेर जाउँ न तिमी।
ल साथीभाइ, अहिले भने चाहिँ हामी सेवा सकेर अब घरतर्फ लागिरहेको छौँ। सो मेरो भ्लगलाई हेरेर के कस्तो लाग्यो तपाईँलाई हो कमेन्टमा बताइदिनुहोस् होला। र मेरो भ्लग म यतिमै अन्त गर्न चाहन्छु र हामी अर्को भ्लगमा भेट्नेछौँ। See in the next video.